अमलाको हमला, अमलाको हमला, अमलाको हमला।
नमस्कार आदरणीय दर्शकहरू, देशमा महासङ्कट छ, अस्तव्यस्त छ जनजीवन। जनताले यतिखेर साँच्चै भनियो भने निकास खोजेका छन्, समस्याका समाधानका उपायहरू खोजेका छन् र देशका नेताहरू यतिखेर बैठकमा व्यस्त भइरहेका छन्। तर मधेसमा आन्दोलन जारी छ र काठमाडौँका जनताहरू यतिखेर तडपिरहेका छन् ग्यासको अभावमा, इन्धनको अभावमा। अहिलेको अवस्थामा साँच्चीकै देशलाई निकास दिनको लागि यो सरकारसँग सूत्रहरू के के छ त, सञ्जीवनी बुटी के छ त? आज हामी एउटा विशेष चर्चा, परिचर्चा र बहस गर्नेछौँ अहिलेको अवस्थाको बारेमा, नाकाबन्दीको बारेमा, सरकारको के के फर्मुला छ त यो नाकाबन्दी खुलाउनको लागि। भारतसँग संवाद हुन सकेको छैन, संवाद कहिले र कसरी होला त? त्यसैले आज हाम्रो बीचमा एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ। म केही समय विश्राम लिन्छु, विश्रामपछि उहाँलाई तपाईँहरूको बीचमा लिएर आउनेछु।
अमलाको हमला, अमलाको हमला, अमलाको हमला।
विश्रामपछि आज हाम्रो बीचमा नेपाल सरकारका उपप्रधानमन्त्री, ऊर्जा मन्त्री र एकीकृत माओवादी पार्टीका प्रभावशाली नेता टाेपबहादुर रायामाझी हुनुहुन्छ। उपप्रधानमन्त्री, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँलाई फिल्म खेल्ने प्रस्ताव पनि आएको थियो।
अब विभिन्न ठाउँमा आएको थियो, अब त्यो जमानाको कुरा भयो, अब त उमेर घर्किसक्यो। त्यसका
यदि तपाईँ चलचित्र क्षेत्रमा गएको भए के बन्नुहुन्थ्यो होला? आज देशको हिरो बन्नुहुन्थ्यो कि अथवा फिल्मको हिरो बन्नुहुन्थ्यो, के बन्नुहुन्थ्यो?
अब त्यो त के बनिन्थ्यो त थाहा छैन।
उसमा
सबभन्दा मेरो रुचिको विषय फिल्मभन्दा मेरो खेल जगत थियो, त्यसपछि राजनीति। मलाई अब त्यो फिल्म क्षेत्रमा त्यति रुचि मलाई भएन,
तपाईँ चलचित्र क्षेत्रमा अभिनय गर्न चाहनुहुन्थ्यो,
म चाहन्थिनँ, मलाई त्यति चलचित्र क्षेत्रमा मलाई अभिनय गर्न त्यति रुचि थिएन।
तर प्रस्ताव तपाईँलाई आधिकारिक रूपमा आएको थियो।
केही ठाउँबाट प्रस्ताव आएकै हो।
कसले गरेको थियो प्रस्ताव चलचित्र खेलिदिनु पर्यो भनेर?
एक मेरो विचारमा त्यो अमिताभ बच्चनले नै एकपल्ट त्यो महान भन्ने फिल्म चाहिँ नि त्यो चाहिँ नि सुटिङको लागि आउनुभएको थियो अमिताभ बच्चन र जिन्ना तामाङ। त्यसपछि हाम्रो मल्ल होटेल र अन्नपूर्ण होटेलमा भेट भयो। त्यहाँ गई म त्यहाँ हाम्रो अस्कल क्याम्पसको चाहिँ विद्यार्थीहरू भेट्न गएको थिएँ। एकजना राजु भन्ने भाइ थिए, उनले म फिल्म खेल्न जान्छु, मलाई चाहिँ भनिदिनु पर्यो दाइ भन्दाखेरि मैले अमिताभ बच्चनसँग राजुलाई मैले प्रस्ताव राखेँ। त्यसपछि त्यो राजु अलिक पुन्टी पुन्टी थिए, अहिले अमेरिकामा छन्। त्यसपछि यसो हेरेँ, इसको त नहीं आप जाओगे तो मैं कोसिस गरूँगा भने अमिताभ बच्चन
अमिताभ बच्चनले, अमिताभ बच्चनसँग तपाईँको कुराकानी भयो।
बाद।
आज तपाईँ अमिताभ बच्चनको प्रस्ताव मानेर चलचित्रमा गएको भए बलिउडमा, हलिउडमा पुग्न सक्नुहुन्थ्यो होला नि त।
त्यो त म भन्न सक्दिनँ, त्यो भविष्यको विषय त के हुन्थ्यो म भन्न सक्दिनँ, तर मलाई त्यति रुचि थिएन।
त्यसपछि तपाईँ राजनीतिमा लाग्नुभयो।
म राजनीति त लागिरहेको थिएँ, पहिलेदेखि लागिरहेको थिएँ, अहिले पनि लागिरहेको छु।
तर पनि राजनीति र चलचित्रको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ नङ र मासुको सम्बन्ध छ, अनन्यासी सम्बन्ध छ। हाम्रो देशका नेताहरूले साँच्चीकै चलचित्रलाई सम्मान गर्छन्, आदर गर्छन्?
अब अरूको त म भन्न जान सक्दैन, तर चलचित्र क्षेत्रलाई भनोस्, कला क्षेत्रलाई, संस्कृतिको क्षेत्रलाई हामीले सम्मान गर्नुपर्दछ। र त्यो चाहिँ चलचित्र क्षेत्र, कला क्षेत्र भनेको वास्तवमा समाजको ऐना भएको हुनाले त्यसले समय सान्दर्भिक रूपमा समाजका समस्याहरू र समाजका समाधानहरूले त्यसलाई दिशा निर्देशन गर्छ। त्यसकारणले त्यो एउटा समाजको प्रतिबिम्ब ऐना भएको हुनाले त्यसलाई हामीले सम्मान गर्नै पर्छ।
तपाईँ चलचित्र हेर्नुहुन्छ हलमा गएर, तपाईँलाई मनपर्ने चलचित्र कुन हो अहिलेसम्मको?
म हेर्छु। मलाई अङ्ग्रेजी चलचित्रमा टाइटानिक हो है।
हिन्दीमा?
हिन्दीमा त मैले चाहिँ के छ भनेदेखि आमिर खानको त्यो क्रिकेट खेलेको छ नि, के अरे त्यो मैले बिर्सेँ, नामै बिर्सेँ। र त्यसमा माचिस पनि हो, माचिस। अब
नेपाली चलचित्र तपाईँलाई मन पर्दैन?
नेपाली चलचित्र धेरै हेर्न पाएको छैन मैले। पहिला पहिला जमानामा कुसुमे रुमाल, चिनो भन्ने हेरिन्थ्यो। अब नेपालको सन्दर्भमा मलाई राम्रै लागेको।
हिरो हिरोइन पनि तपाईँलाई मनपर्छ? हिरो हिरोइन,
हिरोइन पनि मनपर्छ।
नेपाली हिरोइन को मनपर्छ तपाईँलाई?
नेपाली हिरोइनीहरू त अब धेरै मैले हेर्न त पाएको छैन। अब मिथिलाहरू होइन, पुरानो जमानाका होइन, करिब मैले त्यति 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 चिन्नै पाएको छैन मैले अहिलेको यङहरू पुरानामा मिथिलाहरू भए, त्यसपछि चाहिँ नि हाम्रो करिश्मा
अहिलेका यङ एनर्जेटिक हिरोइनहरू मन पर्दैन? मानन्धर
मानन्धर, उहाँहरू मलाई राम्रै लाग्छ।
राय समालसँग भेट हुन्छ?
रायसँगले भेट भएको छ।
रेखा थापा तपाईँकै पार्टीमा जाने चर्चा परिचर्चा थियो,
रेखा थापाको पनि मलाई मनै पर्छ, राम्रो लाग्छ। रेखा थापा पनि अब राम्रै
एकीकृत माओवादी पार्टीमा जाने चर्चा थियो, टिकट लिने चर्चा भयो,
होइन, उहाँ आइ पनि सक्नु भएको, अहिले पार्टी छोड्नु भएको भएन मलाई थाहा छैन, तर उहाँ चाहिँ नि उहाँको कलाकार पनि मनपर्छ।
तर अहिले छोड्नुभयो।
रेखा थापाजी, राजेश हमालजी, उहाँहरू मलाई मनैपर्छ। अनि शिव श्रेष्ठ, अनि अर्को हुनुहुन्छ के भन्छ त्यो नि भुवन केसी, यी कलाकारहरू मलाई मनपर्छ।
त्यो तपाईँ खेलाडी होइन, होइन, विद्यार्थी जीवनमा राम्रो खेल्नुहुन्थ्यो, अहिले देशको खेलाडी हुनुभएको छ, राजनीतिको खेलाडी।
अब राजनीतिमा पनि खेलाडीभन्दा पनि राजनीति एउटा चाहिँ के छ भनेदेखि राष्ट्रको आवश्यकता विषय, त्यो विषयमा लामो समयसम्म म त्यो क्षेत्रमा काम गरिरहेको छु।
तर पनि अहिलेको अवस्थाको कुरा गरौँ। अब तपाईँको बारेमा कुरा गर्दाखेरि तपाईँ जुन राजनीतिक पृष्ठभूमिबाट आउनुभयो होइन, सशस्त्र द्वन्द्व गरेर यहाँसम्म आइपुग्नुभयो, द्वन्द्वकालीन घटनालाई तपाईँ आज कसरी सम्झनुहुन्छ? त्यतिखेर तपाईँले साँच्चीकै गलत काम गर्नुभएको थियो?
बिल्कुल गरिएको थिएन,
तपाईँको पार्टीले गलत काम गरेको थियो?
बिल्कुल गरेको थिएन।
बन्दुक उठाउनु ठिक थियो?
बन्दुक उठाउन ठिक थियो। हामीले बन्दुक नउठाएको भए, 10 वर्षको जनयुद्ध नगरेको भए, अब दसौँ हजारको बलिदान नगरेको भए, लाखौँले त्यो क्षेत्रमा योगदान नगरेको भए,
ती जनताको सपना पुरा भयो आज?
यो 240, 50, 250 वर्षको राजाको निरङ्कुश एकात्मक राज्य व्यवस्था ढल्ने थिएन, नेपालमा गणतन्त्र आउने थिएन। त्यसले
राज संस्था फालेको ए माओवादीले हो,
ए माओवादीको जनयुद्धले निर्णायक र नेतृत्व भूमिका खेल्यो।
तर गिरिजाप्रसाद कोइराला नभएको भए हाम्रो देशमा राज संस्थाको अन्त्य हुन्थ्यो?
अनि गिरिजाप्रसाद कोइरालाको पनि योगदान छ र उहाँसित पनि हामीले 12 बुँदे सहमतिपछि 19 दिने आन्दोलनको लागि सहकार्य गऱ्यौँ, त्यसले पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। तर निर्णायक र नेतृत्व भूमिका बेसी कुरा भनेको जनयुद्ध नै हो।
द्वन्द्वकालीन समयमा तपाईँले जुन ठाउँमा बसेर काम गर्नुभयो नि, बन्दुक पनि उठाउनुभयो, बन्दुक पनि चलाउनु भयो, मान्छेहरू पनि मार्नुभयो तपाईँले।
मैले चाहिँ त मान्छे मारे भन्ने मलाई छैन होइन, तर बन्दुकको चाहिँ यति धेरै चाहिँ सेनाहरूको लागि अब हतियार चलाउन सिकाउने र लड्न सिकाउने मैले चलाएँ बिल्कुल।
तपाईँले आफू पनि हतियार चलाउनु भयो। कुन किसिमको हतियार चलाउनु भयो तपाईँले?
मैले सबै प्रकारका एचएमजीदेखि लिएर अनि पछि एलएमजीदेखि लिएर M16देखि लिएर एसएलआरदेखि लिएर यी सबै प्रकारका हतियार मलाई सबै आउँछ र मैले नै धेरै साथीहरूलाई अहिलेका जति पनि कमान्डर हुनुहुन्छ र उहाँहरूलाई पनि मैले त्यो हतियार चलाउन, हतियार खोल्न, लक गर्न, यी सबै साफ गर्न सबै मैले दिएको।
सबैलाई तपाईँले सिकाउनु भयो, ट्रेनिङ तपाईँले दिनुभयो होइन?
बिल्कुल
तपाईँसँग हतियारको ट्रेनिङ गर्ने क्षमता पनि छ।
बिल्कुल।
अब देशको ट्रेनिङ गर्दै हुनुहुन्छ तपाईँ, ऊर्जा मन्त्री हुनुहुन्छ आज होइन, उप प्रधानमन्त्री हुनुहुन्छ। बाबुराम भट्टराईलाई धोका दिएर तपाईँ यो देशमा ऊर्जा मन्त्री बन्नु, उप प्रधानमन्त्री बन्नुभयो।
होइन, बाबुरामजीलाई मैले धोका दिएको छैन र बाबुरामजीलाई मैले सहयोग गरेँ बापत र जसरी मैले बाबुरामलाई सहयोग गरेँ त्यसमा मलाई पश्चाताप पनि छैन। र बाबुरामजी यही पार्टीमा एउटा स्थापित नेता हुनुहुन्थ्यो र अप्रत्याशित रूपमा यही पार्टीमा बाट उहाँ चाहिँ नि पार्टी परित्याग गरेर संसद परित्याग गर्नुभयो, पत्ता नै के कारणले परित्याग गर्नुभयो त्यो मैले बुझ्न सकिरहेको छु।
तर द्वन्द्वकालीन अवस्थाको कुरा गर्दाखेरि माओवादीमा बाबुराम भट्टराई नभएको भए आजको दिनमा यो ठाउँमा तपाईँहरू आउन सक्नुहुन्थेन।
र बाबुराम भट्टराईले चाहिँ नि हामीले छोडेको होइन र बाबुराम भट्टराईले यो पार्टी छोडेर एक्लै हिँड्नुभयो होइन।
तपाईँहरूको कारणले छोड्नुभयो नि त।
हामीले त केही गरेका थिएनौँ, उहाँले दोष
उहाँलाई छोड्नको लागि बाध्य पार्नुभयो प्रचण्डजीले यहाँ माओवादी छाड्नको लागि,
बिल्कुल होइन। ए माओवादीभित्र अब प्रचण्ड पछिको सेकेन्ड नेता हुनुहुन्थ्यो र उहाँको पक्षमा जनमत पनि थियो, उहाँको पक्षमा सबैले आदर पनि गरेका थिए। अब प्रचण्ड पछिको नेता अध्यक्ष उहाँ हुनुपर्छ भन्नु सबैले स्वीकार गरेको नेता हुनुहुन्थ्यो र उहाँलाई अध्यक्ष कुमारी प्रचण्डले पनि अब बाबुरामजी अब नेता हुने हो, अध्यक्ष हुने हो भनेर उहाँले भनि पनि सक्नु भएको थियो। यस्तो बेलामा किन छोड्नुभयो, उहाँले के कारणले छोड्नुभयो होइन?
किनभने तपाईँ सँगै हुनुहुन्थ्यो नि त बाबुराम भट्टराईसँग। विगतको कुरा गर्ने हो भने आजसम्म
अब बाबुरामजीकै विषयलाई कुरा गर्दा बाबुरामजीसँगको मेरो सहकार्य करिब करिब 32 वर्ष भयो, सँगै रहियो।
सँगै रहनुभयो 32 वर्ष बाबुराम भट्टराईसँग, बाबुराम भट्टराईको निर्देशन मानेर काम गर्नुभयो
होइन, बाबुराम भट्टराईको निर्देशन पनि भन्दा पनि बाबुरामजीसित सहकार्य गरियो होइन। बाबुरामसँग चाहिँ एउटै पार्टीमा काम गरियो र राम्रो सम्बन्ध थियो 32 वर्षसम्म।
32 वर्ष।
मैले यो पनि बताउँ कि बाबुरामजी जस्तो एउटा विद्वान व्यक्तित्वको हामीले हाम्रो आन्दोलनमा, हाम्रो जनयुद्धमा, हाम्रो पार्टीमा हामीले उहाँको लोगो बेचेकै हो।
बाबुराम जस्ता विद्वान पनि यो पार्टीमा, यो माओवादीमा छन्, युद्धमा सुन सुन हामीले होइन, बिल्कुल
अन्तर्राष्ट्रियकरण गर्नुभयो नि बाबुरामलाई तपाईँहरूले होइन? भारतसँग कुरा गर्दा पनि, चीनसँग कुरा गर्दा पनि, विश्वसँग कुरा गर्दा पनि बाबुराम भट्टराईलाई प्रयोग गर्नुभयो तपाईँहरूले।
होइन, बाबुरामजीको लोगो बेचियो, बाबुरामले मात्रै वार्ता गर्नुभयो, बाबुरामले मात्रै डायलग गर्नु भन्ने होइन, पार्टीले गरौँ। पार्टीको तर्फबाट कहिले बाबुरामले डायलग गर्ने होला, कहिले प्रचण्डजीले गर्नु होला, कहिले टोपबहादुरले गरे होला, त्यो अलग कुरा हो। तर बाबुरामजीको हामीले लोगो बेच्यौँ र हामीले नाम बेच्यौँ।
लोगो बेच्नुभयो, फेम बेच्नुभयो, नाम बेच्नुभयो।
किनभनेदेखि बाबुराम एउटा जस्ता विद्वान मान्छेहरू पनि जनयुद्धमा लागेछन् भनेपछि दुनियाँलाई केही न केही भएर लाग्यो होला भन्ने खालको चाहिँ एउटा चाहिँ सकारात्मक वातावरण बनेकै हो। बाहिर मासमा राम्रो परिस्थिति बनेको हो जनयुद्धको लागि। तर फेरि बाबुराम मात्रै त देशको चाहिँ होल फर्स्ट मान्छे त होइन।
तर आजको दिनमा त बाबुराम भट्टराई हो नि त।
सुन्नुहोस्, बाबुरामजी त एउटा मात्रै होल फर्स्ट होइन नि, बाबुरामभन्दा पहिला पनि होल फर्स्ट भएका मान्छेहरू छन्, विद्यार्थीहरू थिए, बाबुराम पछि पनि त होल फर्स्ट भएका मान्छेहरू छन् नि। तर बाबुराम मात्रै यसरी स्थापित हुनुभयो, बाबुराम मात्रै प्रधानमन्त्री किन हुनुभयो भन्दाखेरि पार्टीले पनि त बाबुरामलाई सहयोग गरौँ नि, स्थापित बिल्कुल होइन, बिल्कुल बाध्यता होइन,
बाध्यतावश बाबुरामलाई तपाईँहरूले प्रधानमन्त्री बनाउनु भएको त्यतिखेर मधेसी मोर्चाले भनिसकेपछि
होइन बाबुरामजीलाई बाध्यता होइन, आवश्यकताले
टोपबहादुरजी, प्रचण्डजीको चाहना थिएन बाबुरामजीलाई त्यतिखेर प्रधानमन्त्री बनाउने।
होइन।
सुन्नुहोस्,
बाबुरामजीको प्रचण्डजीको के थियो थिएन त्यो अलग कुरा हो। तर बाबुरामजीलाई प्रधानमन्त्री बन्ने वातावरण बनिसकेपछि प्रचण्डजीले पनि अब बाबुरामजी हो प्रधानमन्त्री भनेर उहाँले पनि त क्याम्पेन त होइन होइन, भित्र कुरा भित्र कसको मनमा के थियो, बाबुरामजीको प्रचण्डजीको भित्रको बाध्यता थियो कि आवश्यकता थियो, त्यो त भित्रको चाहिँ आशंका गर्ने कुरा दोस्रो कुरा हो।
बाध्यता र आवश्यकता थियो तपाईँको पार्टीको लागि त्यतिखेर, बाबुरामको विकल्पै थिएन।
तर उहाँले पनि त चाहिँ बाबुरामलाई प्रधानमन्त्री बनाउनलाई त चाहिँ स्वीकार गर्नुभयो, क्याम्पेन गर्नुभयो, अगाडि बढ्नुभयो नि, भूमिका खेल्नुभयो नि त। हामीले पनि खेल्यौँ, हामीले पनि खेल्यौँ,
उसो भए आजको दिनमा बाबुराम भट्टराईलाई तपाईँहरूले बिर्सिदिनु भयो।
हामीले किन बिर्सिने?
आदरणीय दर्शकहरू, म केही समय विश्राम लिन्छु, विश्रामपछि पुनः आउनेछु धमलाको हमला।
अमलाको हमला, अमलाको हमला।
विश्रामपछि तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँ आजको दिनको कुरा गर्दाखेरि अब ऊर्जा मन्त्री यो देशको होइन, जनताको घर घरमा लोड सेडिङ छ, त्यो कहिले अन्त्य हुन्छ लोड सेडिङ ऊर्जा मन्त्री?
अब जनताको घर घरमा लोड सेटिङ भएको आजको कुरा होइन, यो विगत धेरै लामो समयदेखि लोड सेटिङ आजको अहिले पनि लोड सेटिङ छ।
तर आजको कुरा गरौँ न, अहिलेको अवस्थामा तपाईँसँग सञ्जीवनी बुटी के छ?
नेपालमा 108 वर्ष भयो हामीले ऊर्जा सेक्टरमा भनौँ या जलविद्युत आयोजनाहरूमा भनौँ न इनर्जीको क्षेत्रमा सेक्टरमा हामीले चर्चा गर्न थालेको, पहल गर्न थालेको 108 हो।
बहस मात्रै भयो, भाषण मात्रै भयो उप प्रधानमन्त्रीज्यू, काम हुन सकेन।
यही ठिक भन्नु हो। यो म ऋषिजीको यो भनाइप्रति सहमत छु कि 108 वर्षमा हाम्रो बहस मात्रै भयो, अन्तर्क्रिया मात्रै भयो, गफै मात्रै भयो। हामीसित केवल ड्राई सिजनमा 300 मेगावाट मात्रै छ। भनिसकेपछि हामीलाई चाहिन्छ अहिले तत्कालीन 1400 मेगावाट चाहिन्छ।
त्यसको लागि तपाईँ के गर्दै हुनुहुन्छ?
हामीले 1100 मेगावाट 108 वर्षमा 300 मेगावाट, अब हामीले एक वास्तवमा आजको भोलि हामीले 1100 मेगावाट तयार गर्न सक्दैनौँ, यो लामो सकिन्न, सम्भव छैन।
सक्नुहुन्न। तपाईँले एक वर्षभित्र लोड सेडिङ अन्त्य गर्छु भनेर किन भन्नुभयो त?
आजको भोलि एक दुई दिनभित्र सकिन्न,
किन प्रस्ताव ल्याउनु भयो त? प्रधानमन्त्री राष्ट्रको नाममा सम्बोधन गर्दाखेरि किन यो कुरा बताउनु भयो?
तर एक वर्षभित्र मेरो मास्टर प्लान मैले एक दुई दिनभित्र सकिन्न भनेको, म अब तुरुन्तै एक वर्षभित्रमा मूलभूत रूपमा आधारभूत रूपमा लोड सेडिङ मुक्त गर्ने म भन्छु दुई वर्षभित्रमा कमसेकम हाइड्रो पावरबाट नै 100% लोड सेडिङ मुक्त गर्ने, 10 वर्षमा न्यूनतम 10,000 मेगावाट जलविद्युत हामीले ऊर्जा शक्ति जलविद्युत आयोजनाबाट र 10,000 मेगावाट हामीले उत्पादन गर्ने, यो मास्टर प्लान छ हामीसित।
कसरी गर्नुहुन्छ? त्यो फर्मुला छ तपाईँसँग, बताउनुहोस्। त्यो तपाईँको सपना हो,
तपाईँ होइन, बिल्कुल होइन, होइन।
यो हावादारी त हुँदैन ऊर्जा मन्त्री।
यसको लागि म जति सुन्नुहोस् ए ऋषिजी, सुन्नुहोस् ऋषि, ठिक छ, तपाईँले भन्ने कुरा आशंका गर्ने कुरा मैले सम्मान गर्दछु, जायज ठान्दछु।
धेरै ऊर्जा मन्त्रीले यसै भन्छन्, हेर्नुहोस् है, ऊर्जा मन्त्री पहिला हुँदाखेरि सुरुमा यस्तै भाषण गर्छन्,
जे पहिला भयो त्यस कारणले यो आशंका गर्ने ठाउँ छ। तर पनि मैले के छ भने यसको लागि म जति दिन मन्त्री बनुला, जति महिना बनुला, यसको लागि बेस तयार गरेर जान्छु म। यो दुनियाँ यसको लागि दुनियाँलाई देख्ने गरिकन
बेस तयार गर्नुहुन्छ उसो भए तपाईँ, उसो भए तपाईँ पनि हावादारी भाषण मात्रै गर्नुहुन्न।
बिल्कुल गर्दैन। तपाईँले देख्नुहुन्छ अब 10-15 दिनपछि अब म एक्सनमा जाँदैछु, काम तीव्र रूपमा अगाडि बढाउने प्रक्रियामा म अगाडि जाँदैछु। र त्यसको लागि मैले भने एक वर्षभित्रमा मूलभूत रूपमा आधारभूत रूपमा मैले चाहिँ लोड सेडिङ मुक्त गर्ने मेरो प्लान छ। त्यसको लागि मूलभूत र आधारभूत रूपमा के छ भनेदेखि 1100
आज तपाईँलाई थाहा छ 2072 साल
1100को हारा सुन 1000 1100 1150 हो
मङ्सिर 12 गते हो होइन? अर्को वर्ष 2073 साल मङ्सिर 12 गते देशमा लोड सेडिङ हुँदैन।
बिल्कुल बिल्कुल। अब सुन्नुहोस्, बिल्कुल मैले भनिरहेको छु, प्रधानमन्त्री बोलिसक्नु भएको छ, त्यसलाई मैले सम्पन्न उहाँको भनाइलाई, उहाँको चाहिँ जो घोषणालाई साकार पार्नको लागि म युद्ध स्तरमा लागिरहेको छु।
ऊर्जा मन्त्री है, तपाईँले बोल्नु भएको छ।
त्यसको प्लान मैले सुन्नुहोस्, मैले भन्छु एक
त्यो सम्भवै छैन। हाम्रो देशमा एक वर्षभित्रमा लोड सेडिङ अन्त्य हुँदै हुँदैन, हुँदैन ऊर्जा मन्त्रीज्यू।
हुन्छ हुन्छ, तपाईँलाई मैले पेस गर्छु, तपाईँले बताउँ।
त्यो पेस गरेर मात्रै भएन, कार्यान्वयन गर्न सक्ने क्षमता चाहियो नि तपाईँहरूसँग, व्यवस्थापन चाहियो नि ऊर्जा मन्त्रीज्यू।
हामीले त्यही त भन्दैछु मैले, सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस्। हामीले अहिले 300 मेगावाट छ। अब त्यसलाई कसरी गर्दैछौँ भनेदेखि करिब 350 megawatt peaking run of the रिभरबाट हामीले प्राप्त गर्छौँ। हामीले 100 125 मेगावाट हामीले यो के छ भनेदेखि यो ड्याम प्रोजेक्टबाट हामीले उत्पादन गर्छौँ। हामीले करिब करिब 150 मेगावाट हामीले के छ भने रन अफ the रिभरबाट प्राप्त गर्छौँ, आरओआरबाट हामीले प्राप्त गर्छौँ। भनेपछि टोटलमा 300लाई हामीले 600 पुऱ्याउँदैछौँ। ओके, अब सक्नुहुन्छ हो।
तपाईँले गर्न सक्नुहुन्छ होइन? तपाईँले बोलिरहनु भएको छ है ऊर्जा मन्त्रीज्यू।
करिब करिब 200 मेगावाट कहाँ हाम्रो चाहिँ के छ इन्डियाबाट आइरहेको छ,
इन्डियाबाट आइरहेको छ, फेरि आउँछ।
त्यस आउँछ, त्यो त सम्झौता भइसक्यो, त्यो सम्भव नआउने कुरै छैन।
अब कसरी आउँछ?
आइरहेछ, अहिले पनि
इन्डियाले तपाईँलाई किन सहयोग गर्ने?
आइरहेछ, सहयोग गरिरहेछ, त्यो त सम्झौताको कुरा भयो। अर्को कुरा के छ भने 800 मेगावाट भयो होइन, 600बाट 800 भयो। अब 100 मेगा भनौँ न हाम्रो 250 मेगावाट हाम्रो के छ भनेदेखि अब सम्पन्न गर्न लागेका योजनाहरू छन्, त्यसबाट 250 मेगावाट आउँछ। 250लाई हामीले घटाएर 100 लिनुपर्छ, 100 बनाउनुपर्छ। किनभने 100 भनेको ड्राई सिजनलाई 100 मेगावाट प्लस फेरि के हुन्छ कि ढल्केबर मजपुर ट्रान्समिसन लाइन तुरुन्तै बन्दैछ 3-4 महिनाभित्रमा, त्यो बनेपछि 100 थपिन्छ, 1000 भयो होइन।
उसो 900 मेगावाट।
अब 1000 भइसकेपछि 100 मेगावाट हामीले के गर्छौँ, अप्पर भोटेकोशी, चिलिमे, चमेलिया लगायतका जो बिग्रे भत्केका मोटरहरू र चाहिँ योजनाहरू डिस्टर्ब भएका छन्, तिनलाई हामीले 3-4 महिना 4-6 महिनाभित्र बनाउँछौँ, 100 मेगावाट थपिन्छ, 1100 भयो। अब हामीले 200-250 300 मेगावाट जति हामीले के गर्छौँ, यो सोलर पावरबाट हामीले चाहिँ अगाडि बढ्दैछौँ। 25 होइन मैले यो एक्ज्याक्ट, ए ऋषिजी मैले घटाएर सुन्नुहोस् ऋषिजी,
मन्त्रीज्यू भाषण गर्न सजिलो छ, काम गर्न धेरै गाह्रो छ। ऊर्जा मन्त्रीज्यू हेर्नुहोस् है, आज तपाईँले छ नि यो ठाउँमा बसेर जुन कुरा गरिरहनु भएको छ नि, ऊर्जा सङ्कटको समाधानका उपायहरू दिइरहनु भएको छ होइन, त्यो कार्यान्वयन भएन भने तपाईँ मन्त्री पद छोड्नुहुन्छ?
बिल्कुल। अब मैले एक वर्षभित्रमा यो सरकार, सुन्नुहोस्, यो 2 वर्षको लागि यो सरकार छ, हाम्रो अवधि 2 वर्ष मोटामोटी, त्यो महिना छोड्न
एकदम लोड सेडिङ अन्त्य भएन भने अब कति महिनाको छ, कति वर्षको छ, कति दिनको छ, त्यसबारेमा हामी आगामी दिनमा बहस गरौँला।
जाउँला ठिकै छ, तर 2 वर्ष त छ नि टाइम होइन,
अरूले तपाईँहरूलाई छ नि त्यहाँ रहन दिए त हो नि,
ठिकै छ। रहन नदिए त हामीले जति महिनामा जाउँला त्यो ठुलो कुरा भएन, त्यो ठुलो कुरा भएन।
किनभने 10 दिनमा पनि सरकार जान सक्छ होइन।
त्यसको लागि हामी तयारै छौँ, मानसिक रूपमा तयारै छौँ, त्यसको लागि हामीले जिद्दी गर्ने कुरा भएन। तर पनि यो सरकारको म्याद तलमाथि परेन, केही त्यस्तो घटना घटेन भने 2 वर्षको लागि छ। मैले 2 वर्षै भएछ भने मैले 1 वर्षभित्र लोड सेडिङ मुक्त गर्न सकिएन, मूलभूत र आधारभूत बनाएको छु। टेक्निकल प्रब्लम बाहेक मूलभूत र आधारभूत रूपमा चाहिँ यदि लोड सेडिङ मुक्त गर्न सकिएन भने 1 वर्ष म छोडिदिन्छु बिल्कुल।
राजीनामा दिनुहुन्छ, ऊर्जा मन्त्रीबाट राजीनामा दिनुहुन्छ।
ल बिल्कुल
लोड सेडिङ अन्त्य भएन भने एक वर्षभित्रमा तपाईँ बस्नुहुन्न ऊर्जा मन्त्री, आज घोषणा गर्नुभयो तपाईँले।
भएन, बिल्कुल म बस्दिनँ। ल मैले बिल्कुल
त्यसो भए अहिलेको अवस्थामा तपाईँलाई काम गर्न सजिलै देलान् जल माफियाहरूले, ऊर्जा माफियाहरूले?
गरेँ होइन, ती माफियाको कुरा छोडिदिनुहोस्, ती त सबै व्यवसाय
किनभने मन्त्रीहरू त माफियासँग निकट हुन थाल्छन् नि त, तपाईँलाई थाहा छ नि, पैसा कमाउनु छ होइन, पावरमा गइसकेपछि।
त्यस्तो हुँदैन। अब देशमा नयाँ संविधान बनेपछि 65 वर्षको नेपाली जनता र राष्ट्रको जो चाहना थियो कि अब चाहिँ संविधान सभा र संविधान बन्नुपर्छ, यो 65 वर्षपछि नेपालमा संविधान सभा र संविधान बनेको छ। संविधान बनिसकेपछि यो नयाँ सरकार हो, यो मामुली र चान्नेचुरे
तर सरकार कमजोर छ,
पुरानी सरकारको निरन्तरता होइन, यो कमजोर होइन, यसले प्रभावकारी भूमिका खेल्छ।
यो सरकारको जगै कमजोर छ।
जग कमजोर होइन, यो जग होइन कि योजना प्रभावकारी भयो भनेदेखि त्यो जगलाई प्रभाव पार्छ।
उप प्रधानमन्त्री, यो सरकार बनिसकेपछि जताततै अस्तव्यस्त छ जनजीवन, तपाईँलाई थाहा छ,
जग योजना राम्रो भयो भने जग राम्रो हुन्छ। जग के छ भनेदेखि नयाँ, सुन्नुहोस्, के कारणले सङ्कट छ, के कारणले सङ्कट छ मैले भन्नु न, यो कारण हाम्रो कारणले के हो?
सङ्कटमा छ सरकार। ऊर्जा मन्त्री, तपाईँहरूको कारणले भारतमा तपाईँहरूले छ नि आफ्नो सम्बन्ध जसरी विस्तार गर्नु पर्थ्यो नि, त्यो कनेक्सन रिलेसन गर्न सक्नु भएन भारतीय पक्षसँग।
यो अहिले मात्रै होइन, हामीले होइन, यो त चाहिँ सुशील कोइरालाको नेतृत्वदेखि नै यो चाहिँ सङ्कट आएको
तर केपी ओली प्रधानमन्त्री भएको 50 दिन पुगिसक्यो, आज के गर्नुभयो तपाईँहरूले?
होइन। सुशील ओली के अरे सुशील कोइरालाजीले पनि यो वास्तवमा उहाँको चाहिँ यो भारतसितको सम्बन्ध सुधार्न सक्नु भएन र उहाँले चाहिँ त्यो नाकाबन्दी सुशीलकै कोइरालाजीको पालादेखि भएको भनेपछि हामीले यसलाई चाहिँ अब सर्ट आउट गर्दैछौँ र नेपाली जनताको चाहिँ राष्ट्रिय भावना, राष्ट्रिय एकता जसरी जागेको छ, नेपालीहरूको जसरी साथ छ, यो साथलाई आत्मसात गर्दै सम्मान गर्दै र हामीले चाहिँ
तपाईँहरूले पनि त गर्न सक्नु भएन नि। उसो भए खोक्रो राष्ट्रवादमा तपाईँ एकदम खुसी हुनुहुन्छ होइन आजको दिनमा?
बिल्कुल खोक्रो यो तपाईँ होइन ऋषि जस्तो यस्तो चाहिँ एउटा मिडियामा चर्चित एउटा मित्रले यो जनताको चाहिँ जस राष्ट्रिय भावना, राष्ट्रिय एकतालाई यो चाहिँ वास्तव खोको राष्ट्र भन्ने हो।
अन्ध राष्ट्रवादले समस्या समाधान हुन्छ हाम्रो देशमा। होइन, राष्ट्रियताको कुरा गर्नुपर्छ। हामी सार्वभौम सत्ता सम्पन्न नेपाली हौँ, राष्ट्रिय अखण्डताको पक्षमा हामी अटुट छौँ, कोहीसँग पनि सम्झौता गर्दैनौँ।
अद्भुत
तर उग्र राष्ट्रवादको नाराले देशमा समस्या समाधान हुन्छ, जनताले खान पाउँछन्?
यो कुरा त म एउटा अन्धराष्ट्रवादी र उग्र राष्ट्रवादको पनि म विरोधी हुँ।
उप प्रधानमन्त्री तपाईँले भन्नुपर्छ आज।
म चाहिँ कुनै पनि छिमेकी मुलुक या कसैको चाहिँ दलाली गर्ने र त्यसको आत्मसमर्पण गर्ने, त्यसको चाहिँ
तर बाबुराम भट्टराईले त भारतको दलाली भनेर भन्छन् मान्छेहरू।
त्यो त किन भन्छन् त्यो त उनीले जानु, के कारणले भने उनले जानु, मैले चाहिँ त भनेको छैन नि।
तपाईँले पनि त बेला बेला भन्ने गर्नुहुन्छ होइन, बाबुराम भट्टराईको बारेमा टिका टिप्पणी सुरु हुन्छ नि अब।
होइन, मैले चाहिँ नि त्यो उहाँको के हो त्यो विषयमा त्यो कुरा चाहिँ नि अब त्यो मैले भनेको कुरा होइन, त्यो उहाँले जानु,
तर हाम्रो देशको नेताहरू पनि तपाईँलाई थाहा छैन, भारतमा गएर मलाई प्रधानमन्त्री बनाइदेऊ, प्रधानमन्त्री बनाइदेऊ, मन्त्री बनाइदेऊ, पार्टीको अध्यक्ष बनाइदेऊ भनेर भन्छन् नि होइन, तपाईँलाई थाहा छ नि?
त्यो को कसले गर्छन् त्यो उनीलाई सोध्नुपर्छ।
कमल थापाले भन्नु भएन, तपाईँलाई थाहा छैन, उहाँले खुलासा गर्नु भएन देशको उप प्रधानमन्त्रीले?
त्यो कमल थापा जसले गर्छ र जसले भन्छ त्यसलाई सोध्नुहोस्।
कमल थापाले भनिसक्नु भएको छ उप प्रधानमन्त्रीले, भारतमा गएर हाम्रो नेताहरूले के के सम्झौता गरे, कार्यान्वयन नगर्दाखेरि आज हाम्रो देशले यस्तो किसिमको फलिफाप
त्यस्तो कमल थापा होइन के कति कारणले उहाँले भन्नुभयो त्यो कुरा उहाँले बुझ्नु होला, उहाँले बुझ्नु होला, उहाँलाई सोद्धा राम्रो होला।
भोग्नु पर्यो, यो समस्या भोग्नु पर्यो।
तर मैले चाहिँ के छ भनेदेखि अब को को नेताले के के गर्छन् उहाँलाई जसले भन्छ उसलाई सोध्नुपर्छ। मेरो मूल्याङ्कन के छ भनेदेखि कुनै पनि छिमेकी मुलुक, भारत होस्, चाइना होस् या अन्य मुलुकसित हामीले के छ भनेदेखि समानताको आधारमा सम्बन्ध गर्ने कुरा हो। र के छ भने म भारत विरोधी नेता होइन,
तपाईँ भारत विरोधी नेता हो आजको दिनमा, यो सरकार भारत विरोधी हो।
म यो सरकार पनि भारत विरोधी होइन।
तर केपी शर्मा ओलीलाई त्यसै भन्छन् मान्छेहरूले,
भारतसित होइन, त्यो कसले भन्छ त्यो उहाँलाई सोध्नुहोस्, के कारणले भन्छ त भनिरहन्छन्, भन्नेलाई भन्ने दिनु।
भारतसँग तपाईँले केही गर्न सक्नु भएन, डिल गर्न सक्नु भएन।
तर चाहिँ के छ भनेदेखि हामीले भारतसित राम्रो सहकार्य गर्न चाहन्छौँ, भारतसित सन्तुलित व्यवहार गर्न चाहन्छौँ र भारतसित चाहिँ समानताको आधारमा सम्बन्ध कायम गर्न चाहन्छौँ। तर हामी भारतसित लड्न र भारतसित दुश्मनी गर्न पनि चाहन्नौँ र तर चाहिँ के छ भने भारतको हामी दलाली गर्न पनि चाहन्नौँ र हामीले के छ भने भारतलाई चाहिँ गाली गरिरहन पनि चाहन्नौँ। तर हामी समर्थन
तर हाम्रो देशमा धेरै छन् क्या भारतसँग गएर सम्झौता गर्ने मान्छेहरू, तपाईँलाई थाहा छ नि त इतिहास त।
त्यो त गर्छन् भने त्यो बेठी कुरा हो।
तपाईँहरू गर्नुहुन्न भारतसँग सम्झौता, यो सरकारले गर्दैन।
हामीले चाहिँ सही राष्ट्रको हितमा, जनताको हितमा, राष्ट्रको प्रगति र उन्नति र समृद्धिको पक्षमा हामीले भारतसित चाहिँ सहकार्य र सम्बन्ध र गर्न चाहन्छौँ।
उसो भए भारतसँग भिड्न तपाईँहरू तयार हुनुहुन्छ आजको दिनमा?
होइन, भारतसित हामीले भिड्न के होइन, हामीले सहकार्य, हामी भारतसित भिड्ने होइन कि
उपेन्द्र यादवले भनिसक्नु भएको छ यही कार्यक्रममा, यो सरकार भारतसँग भिड्न र युद्ध गर्न तयार होस्, हामी वार्ता नगर्ने हो भने।
होइन, बिल्कुल होइन। हामी भारतसित हामी भिन्न र चाहिँ लड्न चाहन्नौँ, हामी सहकार्य गर्न चाहन्छौँ। हामी छिमेकीसित हामी असली छिमेकीको असली मित्रको कामना गर्न चाहन्छौँ, असली मित्र हुन चाहन्छौँ।
सरकार गरे।
हामी लड्ने भिड्नेतिर हामी होइन।
तर प्रधानमन्त्री केपी शर्मा ओली छ नि, आज भारतसँग मिलेर जान चाहनुहुन्न हो।
हामी खै त्यो त मलाई त्यस्तो लाग्दैन।
तपाईँले पनि त बुझ्नुभयो होला नि त, प्रधानमन्त्रीसँग कुरा तपाईँले गरिरहनु भयो होला नि।
उहाँले पनि भारतसँग मित्रता गर्ने चाहेको देख्छु मैले, तर भित्रको उहाँको आशय त मैले बुझ्ने कुरा भएन। त्यो के कारणले भन्छन् भन्ने कुरा पनि त्यो सोध्नेलाई भन्नुपर्छ। तर पनि के छ भने केपी ओलीले चाहिँ नि भारतसित पनि दुश्मनी गर्न चाहनुहुन्छ भन्ने मलाई त्यो पनि लागेको छैन।
तपाईँले छ नि जसरी छ नि आज यहाँ व्याख्या विश्लेषण गरिरहनु भएको छ उप प्रधानमन्त्रीज्यू, मैले तपाईँलाई छ नि जस्तो तपाईँले भन्नुभएको थियो रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा बिहान र बेलुका म लोड सेडिङ गर्दिनँ भन्नुभएको थियो, किन गर्नुभयो?
अब बिहान र बेलुकासम्म अधिक सुन्नुहोस् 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 ऋषिजी, सुन्नुहोस् ऋषिजी, यस्तो छ कि हाम्रो के छ भने जो मैले भने हाम्रो 300 मेगावाट हामीसित हाइड्रो पावर छ।
किनभने जनताले यतिखेर चाहिँ खाना पाएका छैनन् उप प्रधानमन्त्रीज्यू, धेरै पीडा छ,
अहिले ड्राई सिजनमा करिब करिब 200को हाराहारीमा हामीसित के छ भन्नुहुन्छ भने यो भारत आउँछ। भनेपछि हाम्रो करिब करिब 500को हाराहारीमा हामीसित अहिले चाहिँ नि मौजुदा इनर्जी छ। अब त्यसलाई हामीले कमसेकम बिहान र बेलुकामा जनताले चाहिँ नि खाना पकाउने बेलामा हामीले बिजुली छोडिरहेछौँ।
खाना पकाउन पाउनु पर्यो नि त जनताले, किनभने ग्यास छैन उप प्रधानमन्त्रीज्यू घरमा।
सुन्नुहोस्, त्यही कारणले हामीले बिजुली छोड्ने भनेका छौँ।
तर छोड्नु भएन, तपाईँले बोलेको कुरा पुरा गर्नु भएन आज,
सुन न, आम रूपमा घोषणा गर्ने भनेपछि त्यो सुविधा हामीले दिन चाहन्छौँ र दिइ पनि रहेछौँ।
तर दिन सक्नु भएन नि तपाईँले, कार्यान्वयन गर्नु भएन नि त।
होइन ऋषिजी, दिइ पनि रहेछौँ।
प्रत्येक दिन बिहान लोड सेडिङ हुन्छ, बेलुका लोड सेडिङ हुन्छ जनताको घरमा।
सुन्नुहोस्, होइन, प्रत्येक दिन कुनै कुनै गाउँमा 2-3 घन्टा, 2-3 घन्टा, 2.5 घन्टा, 3 घन्टा बिजुली लोड दिइरहेछ।
उप प्रधानमन्त्री तपाईँले दिनुभएको छ बिहान,
बिहान पनि दिएछ, बेलुका दिएछ।
उसो भात पकाउनको लागि बिजुली दिनुभएको छ।
कुन हामीले 5 घन्टासम्म भन्न खोजिया हो। त्यो चाहिँ के भइदियो भनेदेखि सबै जनताहरूले अब लोड सेडिङ बिहान र बेलुका नहुने भयो भनेर सबैले चाहिँ पलकमा गएर त्यो इन्डक्सन चुलो र अरू चुलाहरू चाहिँ त्यो इलेक्ट्रिक चुलाहरू जलाउँदाखेरि कहीँ ट्रान्सफर्मर पड्किने, कहीँ कमजोर तारहरू चाहिँ चुन्ने, कहीँ चाहिँ फ्युजहरू जाने भएको हुनाले फेरि त्यहाँ चाहिँ डिस्टर्ब भइरहेछ। यसलाई हामीले राम्रो संरचना, पुरानो संरचना नि, जब मन्त्री म 1.25 महिना हुन लाग्यो, म भर्खर आएको छु, सबै संरचना त बदल्न सकिन्न, अप टु डेट गर्न सकिन्न नि। पुरानो संरचना छ, कमजोर छन्, तारहरू चाहिँ गलेका छन्,
त्यसो भए जनताले 2 घन्टा चाहिँ बिजुली पाउँछन् बिहान र बेलुका पाउँछन्।
बिहान बेलुका पाइरहेका छन्, कुनै पाइरहेका छन्।
यदि पाएनन् भने
होइन, पाइरहेका छन्। तर कुरो के छ भने मैले त्यसमा पनि के छ भनेदेखि जस्तो कहिलेकाहीँ ट्रान्समिटर पड्क्यो, तार चुडियो भने बनाउँदाखेरि लाग्छ, त्यतिखेर जान सक्छ। तर जनतालाई सकेसम्म हामीले अधिकतम रूपमा बिहान र बेलुकामा खाना पकाउने ठाउँमा उहाँहरूलाई चाहिँ सुविधा दिने हाम्रो योजना छ। अब त्यो पाइयो भनेर सबैले फेरि अरू वैकल्पिक उपाय छोडेर सबैले तार चाहिँ पलकमा राख्न खोज्यो भनेदेखि त्यो समस्या आउँछ। त्यसलाई पनि अरू वैकल्पिक उपाय सोध्दै असाध्यै इमर्जेन्सी केसमा मात्रै म चुलो जलाइदिनको लागि म आग्रह गर्न चाहन्छु।
ऊर्जा मन्त्रीज्यू, अहिलेको अवस्थामा छ नि ऊर्जामा सङ्कटकाल लाउँदै हुनुहुन्छ तपाईँ।
त्यो दिशा हो बिल्कुल।
अब कसैले आम हडताल गर्न पाउँदैन ऊर्जामा, कर्मचारीहरूले आन्दोलन गर्न पाउँदैनन्,
अब त्यतातिर अब चाहिँ ऊर्जाको राम्रो कामहरूलाई त्यस्तो गर्नु भएन, डिस्टर्ब गर्नु भएन।
कसैले डिस्टर्ब गर्नु भएन। त्यो सङ्कटकाल तपाईँले कति वर्षको लागि?
3 वर्षको लागि, 3 वर्ष सोचिएको हामी सोध्दैछौँ।
3 वर्ष ऊर्जामा सङ्कटकाल तपाईँले सोच्नुभयो, 3 वर्ष ऊर्जामा सङ्कटकाल होइन? तपाईँको प्लानिङ आउँदैछ होइन? मास्टर प्लान कहिले आउँदैछ? श्वेतपत्र कहिले जारी गर्दै हुनुहुन्छ?
अब श्वेतपत्र म 4-5 दिन भित्रमा आउँछु।
4-5 दिनभित्रमा श्वेतपत्र जारी गर्नुहुन्छ, ऊर्जा सङ्कटकालीन घोषणा।
त्यो चाहिँ अब प्रतिबद्धता पत्र जस्तो।
आदरणीय दर्शकहरू, म केही समय विश्राम लिन्छु। विश्रामपछि देशको उप प्रधानमन्त्री ऊर्जा मन्त्री टोपबहादुर रायमाझीसँग पुनः आउनेछु।
अमलाको हमला, अमलाको हमला।
उप प्रधानमन्त्री, तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु।
फेरि पनि धन्यवाद।
तपाईँहरू मधेस विरोधी,
हामी मधेस विरोधी होइन, मैले यो सरकार
यो सरकारको कुरा गरेको मैले। प्रधानमन्त्री केपी शर्मा ओलीले मधेससँग वार्तै गर्न चाहनु भएन, मधेसीहरूसँग
वार्ता टोली बनाएर रेगुलर वार्ता गरिरहेको छ, यो सरकारले गरिरहेको छ।
परिणाम पाएको छैन जनताले। ऊर्जा मन्त्री, तपाईँले आज यसबाट उम्कन पाउनु न, मधेसलाई तपाईँले अधिकार दिनै चाहनुहुन्न,
होइन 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 ऋषिजी, परिणाम आएको छैन, सहमति भएको छैन। वार्ता टोली बनाएर लगातार सरकारी पक्षबाट वार्ता भइरहेको छ, नेतृत्व।
तर परिणाम चाहियो नि जनतालाई त।
अर्को कुरा के पनि भइरहेछ भनेदेखि औपचारिक अनौपचारिक वार्ता रेगुलर, चाहे त्यो भारतसँग होस् या भारतका प्रतिनिधिहरूसँग होस्, चाहे चाहिँ आन्दोलनकारी पार्टी र शक्तिहरूसँग होस्, रेगुलर वार्ता भइरहेको छ।
तपाईँले
र
भारतसँग पनि वार्ता भइरहेछ, संवादै भएको छैन र आज 25 दिन भइसक्यो।
अप्रत्यक्ष रूपमा होइन, बिल्कुल गलत कुरा
नेपालको प्रधानमन्त्री केपी ओलीले नरेन्द्र मोदीसँग, भारतीय प्रधानमन्त्रीसँग टेलिफोन गरिसकेपछि अहिलेसम्म संवादै भएको छैन।
होइन होइन, अनौपचारिक रूपमा औपचारिक रूपमा वार्ता रेगुलर भएको छ, हामी कन्ट्याक्ट भइरहेको छ, कन्ट्याक्टमा छौँ हामी।
भारतसँग वार्ता भइरहेछ। उस भए हाम्रो देशमा नाकाबन्दी मधेसले गरेको कि भारतले गरेको होइन?
अब यो कुरा चाहिँ अब होइन, कुखुरा होइन, सुन सुन सुन, नाकाबन्दी सुन न, कुखुरो पहिला जन्मियो कि फुल जन्मियो भने यस्तो कुरा गर्नुभन्दा यो के छ भन्नुहुन्छ भने यो पहिलो कुरा त आन्दोलनकारी शक्तिहरूकै भनौँ पार्टीहरूकै हो, यो नाकाबन्दी माधव सिद्धान्तले गरेका छन्, त्यसमा भारतको पनि साथ छ।
क्लियर कट है, तपाईँले नछुपाइकन नचपाइकन उप प्रधानमन्त्री कूटनीति शब्द होइन, यसमा राजनीति कुरा गर्नुहोस्। नाकाबन्दी उस भए मधेसी दलले गरेका हुन् तपाईँको भनाइअनुसार।
भारतले पनि अघोषित रूप
कसरी साथ छ भारतको? उस भए मधेसको आन्दोलन भारतको कसरी साथ छ भन्नुहोस् त तपाईँ?
होइन, भारतले पनि वास्तवमा अघोषित रूपमा नाकाबन्दी भएकै छ।
कसरी अघोषित गरेको छ?
जस्तो कि उताबाट चाहिँ जो यता खाली छ होइन, इन्धन त चाहिँ अब उहाँहरूले अलि अड्कली अड्कली होइन, इन्धन अड्कली अड्कली पठाउनु भएको छ उहाँले।
आइरहेछ नि इन्धनहरू त विराटनगरबाट आइरहेछ, धेरै ठाउँबाट आइरहेछ, अनि यसलाई नाकाबन्दी भन्न मिल्छ र उप प्रधानमन्त्रीज्यू?
यस्तो होइन होइन होइन, यसो के छ भनेदेखि उहाँहरूको पनि वास्तवमा देखि त्यो नाकाबन्दीमा होइन होइन हल्का फुल्का होइन, संसारले बुझेको कुरा हो, बुझ्नुभयो नि।
हल्का फुल्का टिप्पणी गर्नु भएन नि देशको प्रधानमन्त्रीले।
यो जस्तै संयुक्त राष्ट्रसङ्घ लगायतका संसारभर दुनियाँले विरोध, यो हामीले मात्रै होइन के ऋषिजी, इन्डियामा पनि त्यसको ठुलो विरोध छ।
राष्ट्रसँग बोलेर मात्रै भएन, वास्तविकता चाहियो नि।
इन्डिया कङ्ग्रेस आई प्रतिपक्षको कङ्ग्रेस आईले पनि भनिरहेछ, जस्तो कि चाहिँ तपाईँको लालु प्रसाद यादव र नीतिश कुमारको गठबन्धन पनि बनिरहेछ। यही इस्युलाई बनाएर नीतिश कुमारको गठबन्धनले चुनाव जित्यो, यो नाकाबन्दी गर्ने सरकार बैठिन्छ भने एउटा कारण, यो महत्त्वपूर्ण कारण मध्येको एउटा कारण त्यो पनि इन्डियाका, नेपालको होइन, उनीहरूकै निष्कर्ष मैले भन्दैछु।
उस भए यही नाकाबन्दी कारणले गर्दाखेरि बीजेपी बिहारमा हार्यो भन्ने तपाईँको भनाइ हो, नेपालको निष्कर्ष होइन?
निष्कर्ष मलाई पनि केही केही लाग्छ।
तपाईँको कुरा गरेको मैले उप प्रधानमन्त्री, त्यसमा काहीँ न काहीँ तालमेल छ।
भारत सरकारले भन्नुहोस्, भारतको सरकारले वास्तवमा यो नाकाबन्दीको विषयमा जो गरिरहेको छ, अघोषितै भने पनि अघोषित गरिरहेछ, त्यो
कसरी नाकाबन्दी भन्न मिल्छ क्या उप प्रधानमन्त्री?
तपाईँले दुनियाँले होइन, ए सुन
तपाईँलाई थाहा छ प्लेनहरू चलिरहेछ होइन? भारतले प्लेन एकदम चलाइरहेछ नेपालमा, तपाईँलाई थाहा छ। इन्डियन एयरलाइन्सदेखि लिएर धेरै एयरलाइन्स नेपाल आइरहेछ है।
होइन,
तपाईँ नाकाबन्दी भनिरहनु भएको छ। विभिन्न किसिमका सामानहरू, ट्याङ्करहरू, ट्रकहरू आइरहेछ भारतबाट होइन, ग्यासहरू आइरहेछ। अनि अहिले नाकाबन्दी भनेर तपाईँ भारतलाई चिराउन चाहनुहुन्छ?
होइन, मैले भारतसँग दुश्मनी गर्ने, भारतलाई चिडाउने हाम्रो कुनै मनसाय छैन।
भारत विरोधी कुरा गरेर समस्याको समाधान हुन्छ? तर मन्त्री प्रधानमन्त्रीको भाषण त भारतलाई विरोध गर्नको लागि छ आज।
तर भारतले हाम्रो, मलाई कसैले ठान्छ भने मैले पनि मलाई लाग्दैन, कसैले भारत विरोधी हो टोपबहादुर रायमाझी भन्ने पनि ठान्छ भने पनि लाग्दैन। तर मेरो एकदम गम्भीरतापूर्वक नेपाली राष्ट्र र राष्ट्रको, नेपाली जनताको, भारतीय जनताको, भारतका राजनीतिक पार्टीहरूले जे भइरहेछ वास्तवमा भारतको चाहिँ वास्तवमा यो नाकाबन्दी छ, अघोषित नाकाबन्दी भन्नुहुन्छ उहाँले, त्यसलाई मानौँ, अघोषित भए पनि गर्नु हुँदैन, त्यो राम्रो हुँदैन।
उसमा यो सरकारको भनाइ, यो नाकाबन्दी भनेर कसैले भन्नको लागि छ नि आज प्रमाण चाहियो, प्रुफ चाहियो।
उहाँले नाकाबन्दी होइन भन्न उहाँले पुष्टि गर्नु पनि सक्नुहुन्न।
भारतले होइन भनिसक्यो,
होइन, भारतले होइन भनेर उहाँले पुष्टि गर्नुहोस्।
भारतीय प्रधानमन्त्रीले होइन भन्नुभएको छ, राजनाथ सिंहले मलाई भन्नुभएको छ, म भारत गएको थिएँ, भारतीय गृहमन्त्रीले मलाई भन्नुभएको छ ऋषि धमलाजी हामीले कुनै नाकाबन्दी गरेका छैनौँ भनेर सुषमा स्वराजले भन्नुभएको छ।
होइन, भारतले ए ऋषिजी यसमा सुन्नुहोस् ऋषि, होइन ऋषिजी, तपाईँले के छ भने यो कुरामा जिद्दी नगर्नुहोस् कि यो नाकाबन्दी होइन, अघोषित नाकाबन्दी होइन भनेर भारत सरकारले पुष्टि गर्न सक्ने स्थिति छैन। उहाँहरूले किन भनिरहनुहुन्छ भन्दा यो कुरा पनि क्लियर गरौँ। उहाँले किन भन्नुहुन्छ भन्दाखेरि नाकाबन्दी गर्ने उहाँहरूलाई राइट छैन। एउटा भूपरिवेष्टित देशको लागि पारावन सुविधा अन्तर्राष्ट्रिय कानुनले दिएको अधिकार भएको कारणले एउटा चाहिँ कानुन सिधा रूपमा घोषणा गर्नुभयो भने उहाँलाई अप्ठ्यारो पर्छ, त्यस कारणले उहाँले होइन भनिरहेछ, तर भइरहेको छ।
तर मधेसमा द्वन्द्व बढ्दै गयो, आन्दोलन छ नि आजको दिनमा तपाईँहरूले छ नि समाधान गर्न सक्नु भएन, आन्दोलनलाई सम्बोधन गर्न सक्नु भएन भने त अनि अघोषित नाकाबन्दी होइन, घोषित नाकाबन्दी भारतले गरिदियो भने के गर्नुहुन्छ तपाईँहरू?
डिफ्याक्टो के हो? त्यो सम्भवै छैन।
यदि गर्यो भारतले
होइन, गर्यो भनेदेखि त के गर्यो, मर्ता क्या नगर्ता हामी त्यसको वैकल्पिक उपाय होइन, वैकल्पिक उपाय त हामी चाहिँ विभिन्न देखिन्छ नि।
तपाईँहरू के गर्नु? तपाईँसँग विकल्प के छ? सरकारसँग विकल्प के छ? सरकारले दिनु के के छ भन्नुहोस् न आज।
अहिले मैले वैकल्पिक उपाय जे पर्ला त्यो बेहोरौँला, मर्ता क्या नगर्ता
उसो तपाईँहरू चीनसँग सम्झौता गरेर भने नेपाली जनतालाई
हामीले त्यसको सबै प्रकारका वैकल्पिक उपायहरूको हामी कोसिस खोज्छौँ, विकल्प खोज्छौँ, जे के गर्छौँ।
विकल्पहरू छ तपाईँसँग। जनताले केही पाएको छैन प्रधानमन्त्री, अहिले अभावै अभाव छ, जनता रोइरहेका छन्, कराइरहेका छन्, विद्यार्थीहरू सडकमा आइसके, लाखौँ लाख विद्यार्थीहरू।
अभाव चाहिँ तपाईँले भन्नुहोस्, होइन ऋषिजी सुन्नु न, नेपाली जनताहरूको यो अभूतपूर्वक चाहिँ जुन किसिमको एकता देखा परेको छ, राष्ट्रिय भावना देखा परेको छ, यो भावनादेखि भारतीय जनताहरू पनि चकित परेका छन्, भारत सरकार पनि चकित परेको छ, होइन। संसारले चाहिँ नि वास्तवमा यसलाई सम्मान गरेको छ। यो वास्तवमा भनेदेखि यो नेपालीहरूको जो राष्ट्रिय एकता यो इतिहासमा कहिले भएको थिएन। तपाईँले यो कुरा भन्न सक्नुहुन्छ कि भारतले नाकाबन्दी गरेको होइन? तपाईँले भन्न सक्नुहुन्छ?
होइन, अहिलेको अवस्थामा छ नि उप प्रधानमन्त्री, भारतको भनाइ के छ भने मसँग जुन सूचना छ मैले तपाईँलाई भनिदिन्छु, भारतको भनाइ के छ भने हामीले अघोषित नाकाबन्दी गरेकै छैनौँ,
तपाईँले भन्नुहोस्, हो पक्का? ल ठिक छ, गरेको छैन भन्यो, तपाईँले त्यो मान्नुहुन्छ?
मधेसको समस्या समाधान गर्नु पर्यो।
मैले यो प्रश्न तपाईँलाई सोधेँ, ल तपाईँले मान्नुहुन्छ?
होइन, सुन्नुहोस्, एउटा सञ्चारकर्मीको नाताले भारतले नेपालमा जुन किसिमको अवस्था सिर्जना गरेको छ नि, होइन सुन्नुहोस् न, यसमा हामी सबै छ नि देशप्रति छ नि, नेपाली जनताप्रति हामी सम्मान राख्छौँ, आदर गर्छौँ र नेपाली जनताले दुःख पाउनु हुँदैन होइन।
तपाईँले नतर्काउनु न, ए ऋषि नतर्किनु न, तपाईँले भन्नु न, तपाईँको मनले मान्छ? तपाईँले अहिले बोल्नुभयो भने हो।
पारवान सन्धि जुन भारतसँग भएको छ त्यो सहज रूपमा नेपालले आपूर्ति व्यवस्था छ नि
भारतबाट जानेर, सुन्नु, जानेर या नजानेर, चाहे जे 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 कारणले भए पनि यो अघोषित जो नाकाबन्दी भएको छ, यो बेठिक भएको छ भन्ने भारतका प्रतिनिधिहरूलाई पनि भारत सरकारलाई पनि लागेको मैले महसुस गरिरहेको छु र यो हुनुहुन्न।
मा असहज परिस्थिति आउनु हुँदैन। तर मधेसीहरूले भनिरहेछ नि त उप प्रधानमन्त्री,
यसलाई हामीले यो सम्बन्ध सुन्नु न, उहाँहरू पनि यो सम्बन्धलाई सुधार्नु पर्दछ, यसलाई हामीले नर्मल गराउनु पर्दछ, हाम्रो सम्बन्धलाई सुदृढ गर्नुपर्छ, सम्बन्धलाई फेरि पूर्व स्थितिमा ल्याउनु पर्दछ भन्ने कुरामा भारतीय सरकार र भारतका प्रतिनिधिहरूलाई पनि लागिरहेको छ। यसमा गम्भीरतापूर्वक उहाँहरूले पनि सोच्नु पर्दछ।
तर मधेसी दलले हामीले नाकाबन्दी गरेका छौँ भनेर भनिरहँदाखेरि तपाईँहरू उनीहरूको मागलाई किन सम्बोधन गर्नुहुन्न?
होइन, त्यसको लागि गम्भीर रूपमा प्रयत्न भएर छ।
उसो भए सीमाङ्कनमा तपाईँहरू कतिसम्म लचिलो हुनुहुन्छ? सरकार कतिसम्म लचिलो छ?
होइन, सीमाङ्कनको विषयमा अहिले सुन्नुहोस्, होइन, सीमाङ्कनको विषयमा हामी चाहिँ हल गर्न चाहन्छौँ, तर घोषणा भइसकेको स्थितिमा एउटा विधि प्रक्रिया मिलाएर कसरी गर्ने भन्ने त हुनु पर्यो।
एकदम क्लियर कट, सिधा प्रश्नको सिधा उत्तर चाहन्छु प्रधानमन्त्री। उसो झापा मोरङ सुनसरी कैलाली कञ्चनपुर तपाईँहरू मधेसमा राख्न तयार हुनुहुन्छ आजको दिनमा?
अहिले म व्यक्ति रूपमा भन्ने कुरा
होइन, तपाईँको दृष्टिकोण पनि हुन्छ नि, तपाईँ यो देशको नेता हो, पार्टीको प्रभावशाली व्यक्तित्व हो, तर तपाईँहरूको बटम लाइन के हो त सीमाङ्कनको कुरा गर्दा?
होइन, त्यसको लागि छलफल गर्न सकिन्छ, होइन। हाम्रो के छ भने अहिले त सरकारले यो पेस भनौँ, यो संविधान सभाले यो पेस गरिसकेको छ, दुई तिहाई बहुमतले चाहिँ पास गरिसकेको छ, यसको लागि फेरि दुई तिहाई बहुमत चाहिन्छ, त्यसको लागि हामी सकारात्मक छौँ।
उसो भए सीमाङ्कन अहिले गर्नु पर्दैन भन्ने तपाईँको भनाइ हो?
होइन, सीमाङ्कन गर्दैन पर्दैन भन्ने कुरा मेरो व्यक्तिगत कुरा होइन। यसको लागि त के छ भने उहाँहरूले राखेका माग मुख्य गरी सुन न,
होइन, सीमाङ्कनको कुरा गर्दाखेरि उपप्रधानमन्त्रीज्यू तपाईँहरू झापा मोरङ सुनसरी कैलाली कञ्चनपुरको कुरा आएको छ नि, आज विवादित जिल्ला हो नि होइन, मधेसी दलले भनेको छ नि त्यसलाई मधेसमा राख्नुपर्छ भनेर तपाईँहरू तयार हुनुहुन्छ?
होइन, अहिले चाहिँ के छ भने हामी तयार हुने कुरा होइन।
त्यसमा सम्झौता गर्नु तपाईँ?
यो संविधान सभाको काम व्यवस्थापिका संसदले गर्ने भनिएको छ। व्यवस्थापिका संसदमा दुई तिहाई बहुमत चाहिन्छ, त्यसको लागि नेपाली काङ्ग्रेस, एमाले, ए माओवादी लगायत मधेस केन्द्रित दलहरू र साना दलहरू तयार हुनुपर्ने हुन्छ। त्यसको लागि सहमति बन्छ भने हुन्छ, हामी त्यसको लागि सकारात्मक छौँ, तर त्यसको लागि विधि
उसो भए सीमाङ्कन आज सरकारको लागि उपयुक्त समय होइन,
अब यो सरकारको लागि उपयोग सम्बन्ध सरकारले बनाउने कुरा होइन, सरकारले सीमाङ्कन गर्ने होइन के विषयजी, संविधान सभाको काम व्यवस्थापिकाले होइन।
किनभने सरकार सीमाङ्कनको लागि तयार छैन। तर पनि तपाईँहरू त सरकारमा हुनुहुन्छ नि, अहिलेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले ल्याउनु पर्यो नि त प्रस्ताव।
मैले तपाईँलाई एउटा के जानकारी गराउँ भने सरकार बहुमतले चल्छ, बहुमतले निर्माण हुन्छ, बहुमतको सरकार बन्छ, तर संविधान बनाउनुको लागि संविधान सभाले व्यवस्थापिका संसदलाई जिम्मेवारी दिएको छ, त्यसको लागि दुई तिहाई बहुमत चाहिन्छ।
दुईटै त काङ्ग्रेससँग मिलेपछि भइहाल्छ नि।
हो, त्यसको लागि काङ्ग्रेस तयार हुनु पर्यो, माओवादी तयार हुनु पर्यो।
ए माओवादी तयार छैन?
माओवादी त तयार छ, नोट अफ डिसिसन लेखेको छ, सीमा तयार छ हामी।
सीमान्तरणको लागि तयार हुनुहुन्छ तपाईँ?
तर हामी त पहिले उहाँसित हाम्रो कुरा धेरै मिल्छ, तर होइन त्यसमा त हामी त एक प्रकारले भन्यो भने 13 प्रदेश मानेका हौँ, हामी 11 प्रदेश कुरा होइन।
उसो मधेसीलाई अधिकार दिने तपाईँहरू तयार हुनुहुन्छ? उसो झापादेखि कञ्चनपुरसम्म प्रदेश हुनुपर्छ भन्ने पक्षमा ए माओवादी हो। तर अहिलेको कुरा गरेको
तर चाहिँ अब के गर्ने, अब चाहिँ सहमति गर्नुपर्ने, अरू पार्टीले मिलाउनु पर्ने भयो, एक्लै त गर्न सकिन्न नि। हाम्रो नोट अफ डिसिसन हाम्रो प्रष्ट छ, हामी सकारात्मक हुँदाहुँदै हामीले मात्रै सोचेर हुँदैन, हामीले मात्रै सहमति भएर हुँदैन।
उपप्रधानमन्त्री, यो सरकारले आज भारतसँग सम्झौता गर्छ कि गर्दैन त?
यो सरकारले के छ भने सहज वातावरण बनाउने कुरा हो। यस होइन, भारतसँग झुक्ने नझुक्ने कुरा होइन, होइन भारतसँग झुक्ने नझुक्ने प्रश्न होइन कि ऋषिजी।
उसो भारतसँग झुक्दैन यो सरकार, राष्ट्रिय अखण्डताको लागि, सार्वभौम सत्ताको लागि।
यो त के छ भने आन्दोलनकारीहरूका माग पुरा गर्नको लागि हामी सकारात्मक छौँ, हामी त्यसको लागि निरन्तर तयार छौँ, संशोधन गर्न हामी तयार छौँ। तर के के गर्ने भन्ने कुरा त फेरि डायलगमा बसेर, छलफलमा बसेर
मधेसी मोर्चाले दिइसकेको छ 11 बुँदे प्रस्ताव, त्यसमा तपाईँहरू सहमत हुनुहुन्छ?
त्यसको लागि सकारात्मक रूपमा हामी वार्ताको माध्यमबाट समाधान गर्न तयार हामी छौँ। हाम्रो पार्टी तयार छ, सरकार तयार छ। तर सरकारले मात्रै भनेर, ए माओवादीले मात्रै भनेर हुँदैन। यसको त नेपाली काङ्ग्रेस तयार हुन पर्यो, एमाले तयार हुन पर्यो, माओवादी लगायतका साना दलहरू, मधेस केन्द्रित दलहरू हुन पर्यो। हामी वार्ताको टेबलमा बसेर अब के अरे मधेस केन्द्रित दलहरूले मात्रै मागेर हुँदैन नि, ए माओवादीले मागेर हुने भए त हाम्रो चाहिँ नोट अफ डिसिसन छ, हाम्रो कुरा कहाँ भएको छ?
उसो भए यो सरकारको आयु कति हो त उपप्रधानमन्त्री?
यो त चाहिँ सरकारको आयु कुरा छोडिदिनुहोस् के, यो कति दिन चल्छ, कति महिना चल्छ, कति वर्ष चल्छ, छोडिदिनुहोस्। यो यस्तो चिन्ता नमान्नुहोस् न, यो भविष्यवाणी गर्ने कुरा हो।
कति महिना चल्ला यो सरकार? तपाईँ बताउनुहोस् न आज।
यो मेरो यो सरकार त 2 महिना 2 वर्ष जान्छ, 2 वर्ष जान्छ, 2 वर्ष जान्छ।
2 महिना, 2 वर्ष।
मेरो चाहिँ 2 वर्ष पुरा पर्छ। यो समय यो व्यवस्थापिका संसद जति बेलासम्म रहन्छ नि, यो मेरो त कस्तो लाग्न थाल्यो, यस्तै रहिरह्यो भने यो सरकार 2 वर्ष जान्छ, यो सरकारले अर्को पार्लियामेन्टको चुनाव गराउँछ जस्तो लाग्छ मलाई।
भारतसँग पनि कुरा मिलेन भने
अनि भारतसँग त मिल्छ, किन नमिल्ने कुरा? भारत पनि नमिल्ने पर्ने कारण के छ भन्नुहोस् त?
तपाईँहरू चाइनासँग गइसक्नुभयो, चाइनासँग सम्झौता गर्न गइसक्नुभयो,
हामीले भारतको के बिगारेका छौँ? हामीले त केही बिगारेका छैनौँ, यो सरकारले केही बिगारेको छैन, होइन? नेपाली जनताले केही दोष गरे, भारतसित कुनै दुश्मनी गरेको छैन भनेपछि किन चाहिँ भारतसित हामीले
अनि चाइनिज कार्ड त प्रयोग गर्नुभयो नि तपाईँले नेपाली राजनीतिमा।
बिल्कुल होइन। के चाल प्रयोग गर्यौँ हामीले? ल भन्नुहोस् तपाईँले, के चाल भन्नुहोस्, तपाईँले भन्नु न, के यो कार प्रयोग गर्छ भन्नु न।
नाकाहरू खुलाउँदै हुनुहुन्छ धमाधम चाइनाबाट नेपालमा सामानहरू ल्याउनको लागि।
होइन होइन होइन, भारतसित नाका खोल्ने, चाइनासित नाका नखोल्नु पर्ने कारण के छ?
अहिले किन खोल्न लाग्नुभयो?
होइन, पहिलेदेखि नाका थियो नि त। तातो पानी भन न, खास तातो पानी नाका पहिलेदेखि खोले हो किन?
पहिले किन खोल्नु भएन? बिचमा बन्द थियो भूकम्पपछि,
केरुङ केरुङ होइन, अहिले पनि बन्द छ तातो पानी नाका त।
अब खोल्न तपाईँहरू तयार गर्दै हुनुहुन्छ, खुलाउनको लागि त पहल गरिरहनुहुन्छ आज।
होइन, खोल्न त जो नाका बन्द हुन्छ, खोलिरहेका नाका नखोल्न पर्ने कारण के छ? भारतसित बरु चाहिँ नाका खोली बन्द भइसकेपछि चाइनासित नखोल्न पर्ने कारण के छ?
उसो जाँदा जाँदै प्रधानमन्त्री,
ल भन्नुहोस्।
तपाईँ गीत पनि गाउनुहुन्छ
गीत त म त्यति गाउँदैन, हेर्नुहोस्, आउँदैन
हो? तपाईँलाई चाहने युवती आजको दिनमा कुरा गर्दाखेरि धेरै थिए होइन?
मलाई।
पहिला तपाईँ स्कुल पढ्दाखेरि, कलेज पढ्दाखेरि युवतीहरूले धेरै चाहन्छ होइन तपाईँलाई?
अब उमेर घटिएपछि होइन, त्यो त म कति चाहन्थेँ भने मैले त्यो अन्दाज गर्न मैले सकेको छैन।
कुनै युवतीले तपाईँलाई लभ लेटर लेखेको थियो जीवनमा?
मलाई लेखेन,
तपाईँले लेख्नुभयो कसैलाई?
मैले पनि लेखिनँ।
तपाईँलाई चाहने युवतीहरू धेरै थियो होला नि कलेज जीवनमा, अहिले याद आउँछ तिनीहरूको?
थियो होला अब त्यो त अब कुरै होइन। मैले मनोविज्ञान युवतीले मलाई चाहन्छन् भने मैले मनोविज्ञान बुझ्न सकिनँ।
तपाईँ रोमान्टिक लिडर त हो नि,
होइन, म रोमान्टिक भइसके पनि म प्रति कसैले पनि चाहना गरेको भए पनि न कसैले भन्न सक्यो, न मैले त्यो चाहिँ नि आशय व्यक्त गर्न सकेँ।
भित्रभित्रै कसैलाई तपाईँले मन पराउनु भएको थियो,
होइन, भित्रभित्र मन पराउने भन्ने कुरा त्यो त धेरैमा अलिकति चाहिँ मन पर्ने कुरा एउटा कुरा हो। मन पराए पनि मैले लेखिनँ, बिल्कुल लेखिनँ।
लभ लेटर कसैलाई लेख्नु भएन जीवनमा?
मन पराए पनि भन्न सकिनँ भन्ने मैले बिल्कुल कसैलाई दिइनँ।
उसो गुलाबको फुल चाहिँ कसैलाई दिनुभयो? दिनु भएन।
हामी अलिकति कट्टर अलिक कम्युनिस्ट क्रान्तिकारी थियौँ त्यो बेला चाहिँ अलि मन लाए पनि भन्न,
कम्युनिस्टहरूले प्रेम गर्दैन र?
मन लाए यसो लाए पनि लाए जस्तो उमेरमा लाए जस्तो पनि भन्न सकिएन। हेर्नुहोस्, गर्छन् त्यो चाहिँ अब त्यो अलिक बढी चाहिँ के छ भने हामी आदर्शवादी भइयो, बढी क्रान्तिकारी जस्तो भइयो।
प्रेम त सबैले गर्छ नि। अहिले आदर्शवादी हुनुहुन्न तपाईँ।
म आदर्शवादी छु मूलभूत रूपमा, तर पनि फेरि त्यस्तो पहिला जस्तो चाहिँ कट्टर हुन्छ नि, त्यो स्थितिमा म अलि छैन।
Thank you so much उपप्रधानमन्त्रीज्यू, जुन किसिमको समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद, ल धन्यवाद, ल नमस्कार।
हस्, नमस्कार।
अमलाको हमला, अमलाको हमला, अमलाको हमला।